उहाँको पृष्ठभूमि हिजो हेर्दाखेरि उहाँ माओवादी ब्याकग्राउन्डको मान्छे, अराजक मान्छे नै हो। तपाईँ यो देशको प्रधानमन्त्री ओलीका कुराहरू सुन्नुहोस् न, एउटा लेमेनले बोल्ने भाषा बोलिराखेका हुन्छन् होइन। अब प्रसाईजी भने त दुई चार पैसा कमाएर अरबपति मात्रै हो, अक्षय रूपमा भन्ने हो भने खासै व्यापारी पनि होइन, होइन। द्वन्द्व पीडितहरूको कथा त्यस्तै छ, सेनाबाट पीडित त्यस्तै छन्, आर्मीबाट पीडित भनौँ न, पुलिसबाट पीडित त्यस्तै छन्, माओवादीबाट पीडित त्यस्तै छन्, टिआरसीको नाममा भाँडभैलो मचाएको छ। लड्ने बेला 10वटा मिलेर चुनाव लडेका छन्, सत्तामा 10वटा गएका छन्, संविधानको लेखाजोखा कहाँ छ? बहुदल भने के? अब नेपालका कम्युनिस्टहरू बहुदलीय कम्युनिस्टहरू, त्यस्ता पनि कम्युनिस्ट हुन्छन्? यी नक्कली हुन्, ढोङ्गी हुन् यिनीहरू त।
भनेपछि दुर्गा प्रसाईको पछिल्लो समयको व्यवस्था विरोधी भनेको आन्दोलन पनि व्यक्तिगत स्वार्थका लागि मात्रै हो।
दुर्गा व्यक्तिगत स्वार्थको लागि यो राष्ट्रिय एजेन्डा उसको पनि छैन। 2 अरब चाहन्छन् पैसा सर्प पाल्नलाई दियो, त्यही पैसा सर्लाहीमा धान खेतीमा लगाएको भए के हुन्थ्यो? सर्पमा अहिले भ्रष्टाचार भयो भने अख्तियारमा फाइल पुग्यो पुगेन? माधव नेपाललाई खान नपाएको हो र ललिता निवासमा जानुपर्ने के जरुरी थियो? बाबुराम त्यत्रो विद्रोह गरेर आएको मान्छे ललिता निवासमा मुछिनुपर्ने के जरुरी थियो? उसँग रहेको लाल सेना भनेको छ नि, जनसेना भनेको छ नि, खै तिनीहरूको रकमै खाएर भ्रष्टाचार गर्यो भने त्यही बाबुराम भट्टराई होइन। खडगबहादुर विश्वकर्माले दुबई गएको छ, प्रचण्डको पैसा ल्याउँदैछ भनेर समाजवादी गठन गरे होइन। यो त अहिले हामीभन्दा बढी विज्ञ यसमा अहिले हाम्रो प्रधानमन्त्री हुनुहुन्छ, उहाँ बिएससी गरेको मान्छे, तर उहाँ नै जनविद्रोह गरेर त्यही भरतपुरको जुन क्याम्पसको जग्गा थियो फुटबल ग्राउन्ड बनाउँछु भनेर हिँडे। ल हेर्नुहोस् त, अब त्यो फुटबल ग्राउन्डमा 20 करोडको घोटाला भइसक्यो। त्यो फुटबल ग्राउन्डको ठाउँमा कृषि उद्यान केन्द्र खोलेको भए के हुन्थ्यो?
स्वतन्त्र कानुन व्यवसायी अधिवक्ता त्रिलोक बहादुर चन्द आजको कुराकानीमा हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
नमस्कार।
सर, यो मङ्सिर 7 को विषयले निकै ठुलो तरङ्ग ल्यायो। अब मङ्सिर 7, 8, 9, 10 हुँदै अब घटनाक्रमहरू अगाडि बढे। समग्र घटनाक्रमलाई तपाईँले सामाजिक सञ्जालका अभिव्यक्तिहरूदेखि अहिलेसम्म विश्लेषण गर्दाखेरि यो व्यवस्था विरोधी भनिएको अथवा जनतालाई मुक्ति दिने आन्दोलन भनिएको आन्दोलनलाई कसरी निहालिराख्नु भएको छ?
यसका विभिन्न पाटाहरू छन्। 32 वर्षको बहुदल र 17 वर्षको गणतन्त्रसम्म आउँदाखेरि वास्तविक नेपाली जनताहरू दिन प्रतिदिन प्रतिपाडित पीडित भइराखेका छन् र यसको उपजमा कहिलेकाहीँ कुनै व्यक्तिहरू आइरहेका हुन्छन्। र हिजो 2056 सालको संसद विघटन भइसके पछाडि, संसद विघटन भए पछाडि त्यो बेलाका दलहरू, निर्वाचित दलहरू एमाले, कङ्ग्रेस र राप्रपा समेतले र मधेसका सद्भावना पार्टी समेतले जसरी राजाकोमा अब हामी यो सत्ता चलाउन सक्दैनौँ र तपाईँले सत्ता चलाइदिनु पर्यो भनेर संविधान बमोजिम आफ्नो निवेदन पत्र लगेर राजा कहाँ प्रधानमन्त्री पाउन भनेर धाएका थिए। र त्यसै विद्रोही शक्ति त्यो बेलाका प्रचण्डहरू मालिकसँग वार्ता गर्छु भनेर यिनीहरू गुमराहमा राखेर नेपाली जनताहरूलाई बन्धक बनाएको अवस्था थियो। र राजाले तत्कालीन 19 दिने जुन आन्दोलन भयो त्यसबाट प्रभावित भएर राजाले पनि गणतन्त्र घोषणामा अगाडि बढाए। तर राजासँग भएका सम्झौताहरू जब लागू भएनन् त्यो ग्रुप चाहिँ सत्ताबाट वञ्चित भयो र सत्ताबाट वञ्चित भएको ग्रुप अहिले विभिन्न पार्टीमा छरिएर रहेको छ र त्यसलाई मलजल दिने काम अहिले गणतन्त्रवादीहरूले गरेका छन्। र यसमा सबैभन्दा बढी अग्र भूमिका निभाउने बहुदलमा मोटाएका ओलीहरू, गिर्जा एन्ड कम्पनीहरू, कोइराला परिवार भनौँ न, देउपा परिवार, कोइराला परिवार, यहाँ त 3-4 परिवारले राजनीति गरिरहेको अवस्था छ। त्यो परिवार कहाँ मिसियो भने त प्रचण्ड र बाबुरामको परिवारमा आयो र त्यो परिवार अहिले औँलामा गन्ने 4-5 परिवारले मात्र गणतन्त्रको उपभोग गरिरहेका छन्। भरि मारपुरमा कङ्गालपति चप्पल लाउने मान्छे आज अरबपति खरबपति भएर हिँडेको अवस्था छ। र नेपाली जनताहरूले अहिले मुखमा माड भन्छ नि, माड लाउने अवस्था छैन, दुई छाक खान पाएको अवस्था छैन, चिनीको हाहाकार छ, नुन समेत पाइएको छैन, घाँसपासका अवस्था चर्को छ।
मूल्यवृद्धि चर्को छ।
हरेक क्षेत्रमा विद्यार्थीहरू पढ्न पाएका छैनन्, कुनै एउटा गतिलो कलेज छैन, भएका युनिभर्सिटीहरू बेचेर खाइसके, कल कारखाना बेचेर खाइसके, उद्योग धन्दा केही छैन। र अहिले यिनीहरूले राजालाई हटायौँ भन्ने नाममा र हामीले बोल्न पायौँ भन्ने नाम बाहेक कुनै पनि उल्लेखनीय कार्य गर्न नसकेको अवस्थामा जताततै अन्याय अत्याचार छ, विकृति विसङ्गति छ, बिचौलियाहरूको ठेका प्रथादारी छन्, पासपोर्ट बेच्ने मन्त्री छन्, ज्यान मार्ने मन्त्री छन्, बलात्कारीहरू मन्त्री छन्। त्यस्तो मन्त्रीमण्डलले न्यायपालिकाले गरेका कतिपय कामहरूलाई पनि सरसही जन्म कैद गरेका मान्छेहरूलाई पनि यिनीहरूले मुक्ति दिने, माफी दिने कार्यहरूले गर्दाखेरि के भयो त भने जनमानसमा गणतन्त्रप्रति वितृष्णा जाग्यो।
र त्यही वितृष्णामा अहिले केही गरिहालिन्छ कि भने रङ्गमञ्चमा खडा भएका पात्रहरू हुन् र यी पात्रहरूको कुनै मास्टर प्रोग्राम र देशको हकहितमा लड्छौँ र देशलाई बचाउँछौँ भन्ने छैन। केवल के छ भने आफ्नो मकसद, आफ्नो बदनियत जो छ नि भित्री इच्छालाई पूर्ति गर्नका निमित्त अहिलेको माहौललाई तताइराखेको अवस्था हो। यसले कुनै राजा आउने या हिन्दू धर्म ल्याउने या गणतन्त्र फाल्ने म देख्दिनँ। तर एउटा कुरा के हो भने सारा गणतन्त्रलाई हल्लाउने, एउटा सिस्टमलाई नै हल्लाउने गरी जुन प्रसाईजीको आन्दोलन भयो, यसले चाहिँ एउटा उग्र रूप लियो भने जसरी 52 सालको रोल्पाका तत्कालीन दुई चारजना माओवादीले आक्रमण गरेकोलाई जसरी तत्कालीन काङ्ग्रेस एमाले ठट्टाको रूपमा लिए, यदि यो ठट्टाको रूपमा लियो भने यसले ठुलो विस्फोट ल्याउन सक्छ भन्ने यो एउटा सानो झिल्का चाहिँ हो।
जस्तो दुर्गा प्रसाईले दिएका अभिव्यक्तिहरू केही थरीले अराजक भनिरहेका छन् र केही थरीले चाहिँ यो स्वाभाविक हो भनेर भनिरहेका छन्। तपाईँले निहाल्दाखेरि चाहिँ दुर्गा प्रसाईले अहिलेसम्म दिएका अभिव्यक्तिहरूलाई अराजकताका रूपमा लिनुहुन्छ कि यो एउटा सामान्य प्रक्रिया हो त अथवा सामान्य अभिव्यक्ति हुन् त यिनीहरू?
उहाँको पृष्ठभूमि हिजो हेर्दाखेरि उहाँ माओवादी ब्याकग्राउन्डको मान्छे, अराजक मान्छे नै हो। तपाईँ यो देशको प्रधानमन्त्री ओलीका कुराहरू सुन्नुहोस् न, एउटा लेमेनले बोल्ने भाषा बोलिराखेका हुन्छन् होइन। अब प्रसाईजी भने त दुई चार पैसा कमाएर अरबपति मात्रै हो, अक्षय रूपमा भन्ने हो भने खासै व्यापारी पनि होइन। 2-4 अरब भएर त्यो पैसाको हकमा पनि बोलेका हुन सक्छन् या उन्मादमा पनि बोलिसकेका हुन्छन्। तर कतिपय एजेन्डाहरू उनका के छन् भने प्रो पब्लिक भएको हुनाले जनताले केही गर्छ कि भन्ने आशाले पनि बीसौँ हजार मान्छे आएका छन्। र एउटै प्रसाईले 20,000 मान्छे ल्याउँछ भने 10वटा वास्तविक प्रसाईहरू जन्म्यो भने त गणतन्त्र त हल्लिने रहेछ भन्ने कुरा त देखियो। र अर्को कुरा जो विद्रोह गर्छु, 7 गते म राजा ल्याउँछु भन्ने कुरा यो पब्लिकले पत्याएको थिएन, केही पीडित व्यक्तिहरूले पत्याएको थियो, बुद्धिजीवी वर्ग त्यताको पछाडि लागेका थिएनन्।
मङ्सिर 7 को माहौल हेर्दाखेरि 20-25 हजार जनसङ्ख्या काठमाडौँमा दुर्गा प्रसाईका पछाडि लागेर पनि आए नि, ती के का लागि आएका थिए त, के आशा बोकेर आएका थिए जस्तो लाग्छ तपाईँलाई?
आए तिनीहरूलाई मलाई के लाग्छ भने जसरी यो जनमानसमा यो गणतन्त्रवादीहरूले केही गरेन, राजा ल्याइहाल्छ कि, यसको सट्टामा त हजारौँवटा छोटे मोटे नवाबहरू पाल्नुभन्दा त एउटै राजा पालेर चुपचाप बसौँ, दिगो शान्ति भइहाल्छ कि, स्थायित्व लिन्छ कि, देशले निकास आउँछ कि, गरिबी हट्छ कि, बेरोजगारी हट्छ कि भन्ने त छ नि। प्रसाईजीले जसरी भनौँ न झापामा त केही नभने पनि 1000-1500 जनालाई त रोजगार दिएको छ एउटा व्यक्तिले होइन, हजारौँ कर तिरेको छ, लाखौँ कर तिरेको छ। तर अहिलेका कुनै पनि नेताले, चाहे ती माधव नेपाल हुन्, केपी ओली हुन्, प्रचण्ड होस् कि बाबुराम होस्, उपेन्द्र महतो होस् कि अर्खा तपाईँको ईश्वर पोखरेल हुन्, यी कुनै पनि नेताले एक रुपियाँ कर तिरेको छैन नि। यिनीहरूले अहिलेसम्म जनताको नासोबाट, जनताको रगत पसिनाबाट र विदेश गएको रेमिट्यान्सबाट खाइराखेका छन् नि। अब केपी ओलीका कुरा सुन्नुहोस्, राष्ट्रपतिले खान पाएको छैन, के गरिरहेछ भन्ने चिन्ता छ उहाँलाई। जाजरकोटमा अहिले यस्तो चिसोमा कठ्याङ्ग्रमा मान्छे मरिरहेछन्, एउटा राहत बढ्न सक्ने एउटा निर्देशिका बनाउन सकेका छैन होइन। द्वन्द्व पीडितहरूको कथा त्यस्तै छ, सेनाबाट पीडित त्यस्तै छन्, आर्मीबाट पीडित भनौँ न, पुलिसबाट पीडित त्यस्तै छन्, माओवादीबाट पीडित त्यस्तै छन्, टिआरसीको नाममा भाँडभैलो मचाएको छ, राज्यले निकास पार्न सकेको छैन, सेनाको हालत त्यस्तै छ, प्रहरीको हालत त्यस्तै छ, निजामतीको हालत त्यस्तै छ, अदालतको हालत त्यस्तै छ। अब एउटै देशमा रहेको न्यायपालिका हो, न्यायपालिकालाई पनि यिनीहरू कालो बादल लगाएर न्यायपालिकालाई पनि हस्तक्षेप गर्न खोजिरहेका हुन्छन्। त्यसकारणले के हो भने अहिलेको मौजुदा जो यो गणतन्त्र छ यसभित्र रहेका विकृतिहरू उजागर भए, त्यो विकृतिहरूलाई बोक्ने एउटा मसला बोक्ने व्यक्तिको रूपमा प्रसाई आए। र मलाई लाग्छ यो प्रसाईले जुन यो अहिले झिल्को निकालेछ, यो आगो लाग्यो भने गणतन्त्र विस्फोट हुनसक्छ, ढिलो चाँडो मात्रै हो।
पछिल्लो समय धेरै व्यक्तिले भनिरहेका छन् गणतन्त्र असफल भयो भनेर। वास्तवमै यो गणतन्त्र आएको 16-17 वर्षमै गणतन्त्र साँच्चै असफल भएको हो कि यसका नेताहरू मात्रै असफल भएका हुन्? तपाईँलाई के लाग्छ?
यसो पात्रहरू त फेरिँदै जाने हुन्। जसरी अहिलेकै हाम्रा महामहिम रामचन्द्र पौडेलले हाम्रै अगाडि यो देशको मात्रै होइन विश्वको सबैभन्दा उत्कृष्ट संविधान 2047 सालको संविधानलाई भनेका थिए। विद्या भण्डारीले पनि भनेका थिए, ओलीले पनि भनेका थिए, रामवरण यादवले पनि भनेका थिए, अहिलेका रमेश लेखकले पनि भन्दै हिँडेका थिए 2048-48 विद्यार्थी अध्यक्ष हुँदा, धनबहादुर गुरुङले पनि भनेका थिए। त त्यो 2047 को संविधान फाल्ने कारण के? कसले फाल्यो? त्यो आर्यघाटमा लगेर जलाउने को हो त? त्यस नेपाली जनता कहाँ हो?
नेपाली जनताहरू हो नि,
नेपाली जनतालाई संविधान भने पढ्नै दिएनन् नि। तपाईँ 2000 यो अहिलेको संविधानलाई कति जनताले पढाएको छ?
बीसौँ लाख नेपाली जनता सडकमा आएर फालिएको व्यवस्था होइन र राजसंस्था।
कहाँ पढ्नु दिए? कहाँ हुनु भने नेताहरूले 12 बुँदे दिल्लीमा गएर 12 बुँदे सम्झौता गरेर फालिएको संविधान होइन यो।
65-63को आन्दोलनमा दसौँ लाख नेपाली जनता काठमाडौँमा उत्रिएका होइनन् सर।
नेपाली जनता आए त्यो कसले ल्यायो त?
त्यसको सम्झौता कहाँ छ? 2047 सालमा भाग 5 शिर 5 लेखाएको थियो, शिर 5सँग त्यो 2047 को 56मा जुन संसद भयो, 56को संसद बिउजाने को हो? शिर 5 होइन? शिर 5को हकमा यो संविधान बोल्यो? शिर 5ले त्यो संविधान जलाएको होइन, जलाउने नेताहरू किन जलाए त? धर्म फाल्छु भनेर कुनै जनताले आन्दोलन गरेका थिए? हिन्दू धर्म फाले त? जलहरी चढाउनु हुने यिनीहरूलाई 110 केजीको जलहरी चढाउने नेताहरूले धर्म फाल्छु भनेर कुनै दिन बोलेको छ? न बाबुरामले बोले, न प्रचण्डले बोले, न गिर्जाले बोले। तर संसदमा ताली पिटेको भरमा यो देशको राजालाई फाल्न मिल्छ? संवैधानिक हक राजाको दिनुपर्छ कि पर्दैन?
त्यसो भने अहिलेको हकमा देशप्रेमी भनेर कसलाई माग्ने? दुर्गा प्रसाईलाई माग्ने कि नेपालका एमालेलाई माग्ने कि माओवादीलाई माग्ने कि काङ्ग्रेसलाई माग्ने कि
यो व्यक्तिगत रूपमा, म व्यक्तिगत रूपमा
कसलाई चाहिँ देशप्रेमी भनेर भन्ने? पार्टी छन् नि, पार्टी पनि छन्, व्यक्तिभन्दा पनि।
पार्टी त पार्टी हेर्नुहोस्, पार्टी कहाँ छ अहिले? कुन पार्टी भन्ने तपाईँ? कङ्ग्रेस पार्टी हो अहिले? कङ्ग्रेसको आफ्नो समाजवाद कहाँ गयो अहिले? समावादमा छ। देउपाको क्याबिनेट बस्ने कि कोइरालाको क्याबिनेट बस्ने, दुईजना नेताको घरमा कङ्ग्रेस बसेको छ। कङ्ग्रेसको सिद्धान्त, मूल्य, मान्यता, प्रजातान्त्रिक अभ्यास कहाँ गयो? चुनाव लड्ने बेला 10वटा मिलेर चुनाव लडेका छन्, सत्तामा 10वटा गएका छन्। संविधानको लेखाजोखा कहाँ छ? बहुदल भने के? अब नेपालका कम्युनिस्टहरू बहुदलीय कम्युनिस्टहरू, त्यस्ता पनि कम्युनिस्ट हुन्छन्। यी नक्कली अनि ढोङ्गी हुन् यिनीहरू त।
भनेपछि दुर्गा प्रसाईको पछिल्लो समयको व्यवस्था विरोधी भनेको आन्दोलन पनि व्यक्तिगत स्वार्थका लागि मात्रै हो।
दुर्गा व्यक्तिगत स्वार्थको लागि यो राष्ट्रिय एजेन्डा उसको पनि छैन। कहिले राजा ल्याउँछु भन्छ, कहिले राजा म कुनैलाई बनाउँछु भन्छ। को त एजेन्डा के हो त दुर्गा प्रसाईको? कहाँ छ एजेन्डा? खै मैले त सुनेको छैन। त्यो दुई चारवटा पत्रकार ल्याउँदैमा 20,000 मान्छे उतार्दैमा एजेन्डा पारित हुन्छ र? त्यो हो भने त अहिले हाम्रो पूर्व राजा भन्छन् नि, म त राजा नै भन्छु, श्रीपाँच महाराधिराज ज्ञानेन्द्र वीर विक्रम सहित पूर्व पश्चिम घुम्दाखेरि दसौँ हजार मान्छे आउँछन्। ती मान्छेले के राजालाई बोकेर ल्याएछन् त?
अहिले पनि घुमिरहेछन् सडकमा।
घुमिरहेछन्। किनभने उनी त राजा हुन्, राजा त घुमिरहेको हुन्छन्। यिनीहरूले पूर्व राजा भनेका छन्, वर्तमान राजा को हो त? राष्ट्रपति, पूर्व राष्ट्रपति चाहिँ राजा हो त? अहिलेको राजा देखाउनु न त, पूर्व राजा भनिरहेछन्, देखाउन सक्छन् अहिलेको राजा को हो? यो संविधानमा हेड अफ the state राष्ट्रपतिलाई भनेको छन् नि, राष्ट्रपति हिँड्दा 100जना हुँदैनन्, एउटा काठमाडौँको मेयर हिँड्दाखेरि 1000जना आउँछन्। त्यही हो गणतन्त्रमाथिको उपहास। गणतन्त्रले केही दिन सकेन, अन्याय र अत्याचार भ्रष्टाचार दिएका छन्। वडामा घोडा पालेका छन् होइन, अनि प्रदेशमा बाघ पालेका छन्, केन्द्रमा त सिंह भइहाले। अब हेर्नुहोस्, मुख्यमन्त्रीलाई उहाँ पनि निवास चाहियो, काठमाडौँमा पनि निवास चाहियो। किन? थापाथलीको सुकुम्बासी समस्या आज 32 वर्ष बहुदल र 17 वर्ष गणतन्त्र जोड्नुहोस् त, 40 वर्ष हुन लाग्यो सुकुम्बासी समाधान गरेका छैनन्। यही जङ्गबहादुर राणाले बनाएको बाटोमा लिपपोत गरेका छ, त्यहीमा चढेका छन्। काठमाडौँमा सबैभन्दा बजेट केमा गएको छ? बिल्डिङहरूमा गएको छ। बिल्डिङको 20% कमिसन चोखो आएको छ। नेपाल दूरसञ्चार कसले बनाइदिएको छ? जापानले। त्यही दूरसञ्चार प्रविधि गएका छन्। काठमाडौँको तपाईँको माथि ओम हस्पिटलदेखि बिजुलीबारसम्मको पुल हेर्नुहोस् त, पुलको लम्बाइ चौडाइ हेर्नुहोस्, अहिले बाटोघाटो हेर्नुहोस्, अनि जाम भयो भनेको छ होइन। यस्तो अवस्थामा, दर्दनाक अवस्थामा देशलाई चलाइरहेको अवस्थामा यसको विकल्प चाहिँ खोजिरहेछन्। तर विकल्प खोज्ने चाहिँ तरिका भनेको वैदिक क्रान्ति हो। त्यो वैदिक क्रान्ति भनेको गणतन्त्रभित्रैबाट हो, गणतन्त्र बाहिरबाट हुँदैन। हिजो एउटा छोटे नेता बोलेको छ नि, राजाले के बिगारे त? हिजो मैले बिगार्न सकेन भने गद्दी त्यागेर हिँड्ने राजा हो। यिनीहरूले गद्दी त्याग्न त छोडिदिनुहोस्, यिनीहरू 2 रुपियाँ त्याग्न सक्दैनन्।
भनेपछि नयाँ
के गर्छन् यिनीहरूले?
भनिएका दलहरूले यही गणतन्त्र व्यवस्थाभित्रै बसेर भ्रष्टाचारी नेता मात्रै हटायो भने देश बन्छ भनेर लागि परेका छन्।
भित्रैबाट देश बन्छ
बनाउन सक्ला नि त नयाँ भनिएका दलले देश
सक्दैन। उनीहरू त पुरानो बोतल त त्यही हो नि त, पुरानो बोतलभित्र पसिसके, यिनीहरूले सक्दैनन्। यसको विकल्प भनेको नयाँ जेनेरेसन हो, जसले गणतन्त्रभित्रको विकृति देख्यो, त्यसले चाह्यो भने राजा आउन सक्छन्। तर राजा आउनको लागि स्वयं राजा नै रोडमा आउनुपर्छ, त्यो भ्रमण गरेर हुँदैन।
गर्नका लागि त एउटा व्यक्ति काफी हुँदो रहेछ नि त। काठमाडौँका महानगरका मेयरले देखाए नि, एउटा व्यक्तिले पनि
हुन्छ नि, हुन्छ नि, किन न होइन। रविको पहिलाको स्ट्याटस हेर्नु न, रवि के हिजो काठमाडौँमा केही गर्नु नसकेर अमेरिकाबाट फर्केर आएको एउटा रविले एकचोटि निर्वाचनमा जाँदाखेरि 25वटा सिट ल्यायो, not a joke. त 30 वर्षदेखि हिँडेको राप्रपाको हालत हेर्नुहोस् त अहिले, कहिले एमालेसँग जानु परेको छ चुनाव जित्न, कहिले काङ्ग्रेससँग जानु परेको छ, अनि राजाको नाम लिएर भाँडेर खाइरहेका छन्। यिनीहरूको उद्देश्य के हो? यिनीहरूको सिद्धान्त के हो? कहाँ गयो त्यो राप्रपाको इतिहास? खालि के भने मागी खाने भाँडो, कहिले ओलीको शरणमा, कहिले देउपाको, कहिले प्रचण्डको। यिनीहरूको सिद्धान्त के? गणतन्त्रवादी हुन् यिनीहरू, विद्रोह गर्न सक्दैनन्,
अहिले पछिल्लो समय दुर्गा प्रसाईको आन्दोलनमा नैतिक समर्थन जनाइरहेछ।
जान्छन्। किनभने यिनीहरूको जाने ठाउँै कहीँ छैन क्या। आफ्नो सिद्धान्त, आफ्नो मातृभाषा, सुगालाई सिकाएको भाषा बाहेक बोल्दैन नि। त्यो राप्रपाका सुगा हुन्, रटेको भाषा रट्छन्, त्यो बाहेक केही बोल्नै सक्दैन, गर्न केही सक्दैनन्, केही छैनन्।
एजेन्डा जनताको लागि भनेर कुनै पनि एजेन्डा छैन।
हिजो राजाको द्वारामा दाम राखेर खाए, बसे, मोटाए, आफ्ना आसे पासे सबै मोटाए, त्यही एमाले पनि मोटाए। आज केपी ओलीपरि घुम्नेहरू मोटाएका छन्। केपीहरूले मान्छेहरूलाई अरिङ्गा बनाइदिएको छ, अरिङ्गालको संज्ञा दिएको छ युवाहरू जतिलाई। हेर्नुहोस्, मान्छे होइन अरिङ्गाल भनेका छन्। त्यस्तै ऊ अर्को प्रचण्डले पनि त्यस्तै आफू मोटाए, जनताको नाममा अरबौँ कमाएका छन्।
अहिलेकै व्यवस्था अहिलेकै ठिक छ, यसभित्र व्यवस्था चलाउने नेता मात्रै सचियो भने देश बन्छ।
हेर्नुहोस्, देश बन्छ र यही विकल्प खोज्ने पनि यस सत्ताभित्रैबाट हो, भित्रैबाट हो, दुई तिहाई ल्याएरै हो राजतन्त्र आउने पनि। यो विद्रोह गरेर मान्छे मारेर पिटेर कुटेर आउने सम्भावना देख्दिनँ म।
यसो तपाईँ कानुनको विद्यार्थी, अलिकति कानुनकै कुरा गरौँ। अहिलेको नेपालको वर्तमान संविधानमा यसरी खुलेआम सडकमा आएर वर्तमान व्यवस्थाको विरोध गर्न पाइन्छ कि पाइँदैन?
यस्तो हेर्नु, शान्तिपूर्ण जुलुस लिएर हिडडुल गर्ने, आफ्नो स्वतन्त्र अभिव्यक्ति दिने पाइन्छ, तर गणतन्त्रको विरुद्ध हतियार उठाएर जान्छु भने त्यो अपराध। गणतन्त्रभित्रै बोलेर व्यवस्था परिवर्तन गर्न सकिन्छ। कि अब म जानु पर्यो विद्रोही शक्ति भनेर हिँड्नु पर्यो, हात हतियार सुसज्जित जसरी माओवादीहरू 2052 सालमा गणतन्त्र प्रजातन्त्रको विरुद्ध हिँडे त कहाँ गए त तिनीहरू? त्यही प्रजातन्त्रभित्र आए, कम्युनिस्टको खोल ओढेर आए। तर कसरी आए त? हिजो कालो बिरालो भनेर गएको थिए, आज सेतो बिरालो भनेर आए। कृमि ग्रुप छ नि एउटा, कृमि ग्रुप मध्येको एउटा नयाँ ग्रुप आयो माओवादी। हिजो दरबारीका नाममा कृमि ग्रुपहरू थिए, राजालाई खोपीको देवता बनाएका थिए र त्यसै कारणले राजा पनि सकिए। आज त्यही ग्रुप पञ्चायती ग्रुप के आयो? बहुदलमा आयो। बहुदलमा एमाले र मधेसवादीका केही नेता र कङ्ग्रेसहरूका कृमि ग्रुप भए। त्यही कृमि ग्रुपभित्र अहिले प्रचण्ड बाबुरामहरूको एजेन्डा गएको हुनाले संसदीय भाषमा यिनीहरू मासिएर गए र त्यसैको विरुद्धमा हिँडेका एउटा हाम्रा चन्दहरू थिए र उनीहरू पनि अहिले घुमिफिरी रुम्जाटार भने जस्तै उनीहरू पनि अहिले कहाँ आइपुगे त? त्यही संसदीय अभ्यासमा आइपुगे। र संसदीय अभ्यासमा आइपुग्दाखेरि यिनीहरू निम्न पुँजीपति वर्गको हातमा फेला परेर, बिचौलियाहरूको फेला परेर यिनीहरू अहिले घर्न घाटका भइसके। यद्यपि उनीहरूले करोडौँ पैसा कमाएला, अरबौँ कमाएला, त्यो आफ्नो ठाउँमा छ, तर जनताका समस्या जिउका त्यौँ छन्, स्कुल त्यही छन्, स्वास्थ्य शिक्षा त्यही छन्, व्यापार त्यही हो। देशको अवस्था दिनदिनै घट्दै गइराखेको छ र कुनै दिन यो देश सोमालिया हुन्छ भन्ने डर भइरहेको छ। त्यो देश निकास गर्नका निमित्त प्रसाई जस्ता हजार भयो भने गणतन्त्र परिवर्तन हुन सक्छ।
यो पछिल्लो 50 वर्षकै कुरा गरौँ न नेपालको परिप्रेक्ष्यमा, होइन? 50 वर्ष तपाईँले पनि भोगिसक्नुभयो। त्यो 50 वर्षमा नेपालको व्यवस्थै भनेर दुई तिनचोटि चेन्ज भइसक्यो।
भयो, जनताले त केही पाएन, जनताले केही पाएकै छैन।
जनताले के पाए?
हेर्नुहोस्, जनताले त अहिले मृत्यु दर्ताको पनि पैसा तिर्नु परेको छ, जन्म दर्ताको पनि तिर्नु परेको छ, अरू त कुरै छोडिदिनुहोस् न। पल पलमा कर तिरिराख्नु भएको छ। पहाडको मान्छे तराई झऱ्यो भने तराईमा कर तिर्नुपर्छ, तराईको मान्छे पहाड गयो भने कर तिर्नुपर्छ, त्यहाँको मान्छे काठमाडौँ आयो भने कर तिर्नुपर्छ।
बहुदल आयो, त्यहाँ पनि राजाका आसेपासे मोटाए, नेता मोटाए।
केही पाएन नेता मोटा, जनताले केही पाएन सर।
गणतन्त्र आयो, त्यहाँ पनि नेतै मोटाए।
जनता त झन् गरिब
हिजो चप्पल लाएर काठमाडौँ छिरेका नेताहरू आज आलिसान महलमा बस्छन्।
आलिसान, जनताहरू दिनदिनै गरिब हुँदै गए, धनीहरू दिनदिनै धनी हुँदै गए, नेताहरू त दिनको चौगुना रूपमा धनी हुँदै गएका प्रमाणहरू छन्, अहिले पनि छन्। 133 जना नेताहरूको छानबिन गर्ने हो भने यो देशमा 30 खरब पैसा आउँछ, 133 जना नेतालाई मात्रै। त्यसमाथि निजामती जो स्थायी शक्ति छ तीमध्येका 80% ल्यायो भने त्यस्तै छ, सेनाका 80% ल्यायो भने त्यस्तै छ, प्रहरीलाई ल्यायो भने त्यस्तै छ। तर के गर्नुहुन्छ? त्यो आँकडामा कारवाही गर्ने व्यक्तिहरू नै तिनीहरूकै आसेपासेहरू हुन्छन्। अनि कसरी व्यवस्था परिवर्तन गर्न सकिन्छ?
नेपालका अधिकांश राजनीतिक पार्टीहरू समाजवादको नारा बोकेर हिँडेका छन्। समाजवाद खोइ
समाजवाद त हेर्नुहोस्, मार्क्सवादलाई मासुभात बनाइसके, लेनिनवादलाई लेरे र देरेवाद बनाइसके, र यो समाजवादलाई त समाभात बनाइसके। हिजो मार्सी भात खाएको होइन, त्यही पर्साई दुइटैको आहा आहा थियो, अहिले दुइटैको अगाडि भएको छ।
जनताले देख्ने गरी
कारण के भनेपछि यिनीहरूको आपसी समझदारी बिग्रिएपछि किन प्रसाई ओलीलाई मात्रै खेदिरहेछन् त, किन प्रचण्डलाई खेदिरहेको छैनन् त? यिनका राष्ट्रिय एजेन्डा के हो त? खै त। त्यस कारणले के हो भने यो मार्सी भात खाँदा र खुवाउँदासम्म दुइटै आफन्त थिए। हिजो एकैचोटि केन्द्रीय सदस्य मनोनित गरे होइन, पोलिट ब्युरो सदस्य भएका होइनन् त, आज त्यही प्रसाई किन अलग भयो त?
मङ्सिर
यो कारण खोज्नु पर्यो नि त।
6 गते बेलुकासम्म तपाईँले पनि राम्रैसँग विचार गर्नुभएको छ। मङ्सिर 6 गते बेलुकासम्म दुर्गा प्रसाईका विरुद्ध भनिएको युवा सङ्घको आन्दोलन मङ्सिर 7 पुग्दाखेरि राज्य विरुद्धको आन्दोलन भयो, सरकारका विधि विरुद्धको आन्दोलन भयो।
यो त हेर्नुहोस्, यिनीहरूको देखावटी एउटा खाने भाँडो हो, यो विद्रोह गर्ने। हामीले राम्ररी बुझाएका छौँ। 2046 साल पछाडि त हामी प्रत्यक्ष रूपमा छौँ। हामीसँगैका विद्यार्थी सङ्गठनका एमाले, कङ्ग्रेस र पछिल्लो पटकका माओवादीका विद्यार्थी अध्यक्ष महासचिवहरू अरबपति भएका छन्। हामी जसलाई हामीलाई जसरी दरबारिया भनिन्थ्यो, मण्डले भनिन्थ्यो, हामी ज्यौँका त्यौँ छौँ। यिनीहरू आज ल्यान्ड रोभर र मिस्टुबुसीमा चढ्छन्, यात्री एजेन्सीमा गएर कफी खान्छन् यिनीहरूका नेताहरू, मन्त्रीहरू। विद्यालय त्यही छ। अब हाम्रै एनपी दाईको कुरा गरौँ न, उहाँ विद्यार्थी सङ्घको संस्थापक पछाडि 46 47 पछाडिको अध्यक्ष होइन, आज उहाँ परिवर्तन हुनुभयो, त्यो टियु त्यस्तै छ। हिजो मात्रै दुःखद समाचार, टियु अन्तर्गतका 30-35वटा क्याम्पस बन्द हुने भयो, टियुमा विद्यार्थी सङ्ख्या पुगेन। कहाँ गयो त ती विद्यार्थी? कहाँ गयो त यिनीहरूका क्रान्तिकारी नारा? कहाँ गयो योगेशजीका नारा, रूपनारायणका नारा? कहाँ गयो आज प्रचण्ड बाबुरामतिर हिँड्ने ती विद्यार्थीहरूका नारा? त्यही छ त कलेज त, त्यो नाम मेटिँदै मेटिन्छ। रतन राज्य कलेजको नाम प्रचण्ड कलेज बनाउँदामा हुन्छ होइन, मदन भण्डारीको ठाउँमा अर्को भण्डारी नाम राख्दैमा परिवर्तन हुन्छ। टियु बिग्रेर गयो, मदन भण्डारी कलेजमा मास्टर डिग्रीसम्म कलेज पढाइ हुन्छ। ल क्याम्पसमा पढाइ राम्रो छैन, कुनै एउटा प्राइभेट कलेजमा। जति पनि नेपालका शिक्षण संस्थाहरू छन् सबै वामपन्थीहरूका छन्, कङ्ग्रेसीहरूका छन्। यिनीहरूको कलेज कङ्ग्रेसमा अरबौँ लगानी छ, त्यही लगानीबाट मन्त्री भएका छन्। तपाईँलाई के भन्ने, दुःखद छ, विडम्बना छ। सडक जस्ताको त्यस्तै छ होइन। अब टावरको नाममा हेर्नुहोस् त, झापामा एउटै टावर 2 अरबका बनिरहेको हुन्छन्। त्यो 2 अरब पैसा त्यो प्रदेशका 7वटा जिल्लामा 1-1 करोड हाले भए पनि 7 करोडले त एउटा सानो हस्पिटल त बन्छ नि, सुत्केरी त मर्दैन थियो होला नि। आज हुम्लामा मान्छे खानु पाएका छैनन्। त्यहाँका मन्त्री भएर कर्णालीमा 3वटा 4वटा मुख्यमन्त्री परिवर्तन भइसक्यो, तर त्यहाँको अवस्था त्यस्तै छ। भेरीको पुल त्यही हो, कर्णालीको पुल त्यही हो। ल कहाँनिर विकास भएको देख्नुहुन्छ?
नेपाललाई सबै आधारमा विश्लेषण गरौँ न सर, जनसङ्ख्याको आधारमा गरौँ, भौगोलिक आधारमा गरौँ, नेपाललाई करिबन 36-37 हजार जनप्रतिनिधि आवश्यक छ त अहिले?
छैन नि। नेपाललाई त अझै भन्ने हो भने यो प्रदेश प्रदेश चाहिँदै चाहिँदैन, जिल्ला स्वतन्त्र चाहिँदै चाहिँदैन। जो हाम्रो नदीका नाम थियो नि पहिला अञ्चल 14वटा जिल्ला बनाए हुन्छ, काउन्ट्री 1000वटा बनाइदिए हुन्छ। काउन्ट्री भनेको विकास केन्द्रहरू, एउटा जिल्लामा एउटा जिल्ला राखेर हुन्छ, त्यसलाई त काउन्ट्री बनाउनु परेन। यी वडाहरूलाई त पहिला के गरे यिनीहरूले, त्यो नाम परिवर्तन गरे त छन् नि। गाविस थियो, गाउँ पञ्चायत थियो, गाविस बनाए, गाविसलाई वडा बनाए। जिल्ला विकास समिति, जिल्ला पञ्चायत थियो, जिल्ला विकास समिति बनाए, त्यसलाई के बनायो अहिले सम्पर्क समिति बनाए। अञ्चलाधीशको नाममा मुख्यमन्त्री राखे, त्यहाँ 10वटा मन्त्री बनाइदिए। त्यो पेट पाल्नको लागि बनाए। त यो कसको एजेन्डा थियो त? विदेशीहरूको एजेन्डा थियो, नेपाललाई टुक्र्याउने एजेन्डा थियो। तर के गर्ने, नेपाली जनताले बुझेका छन्, टुक्र्याउन दिँदैनन्। सबैभन्दा नेपालीमा यदि राष्ट्रियता छ भने तराईको मान्छेलाई राष्ट्रियता छ, पहाडियालाई राष्ट्रियता छैन। यिनीहरू जहाँ पनि बिक्न सक्छन्, सम्भावना बढी देख्छु म।
जनतामा देशप्रेम छ, नेतामा भएन।
नेतामा छैन, नेतामा त एक रति छैन। यिनीहरूलाई भोलि अर्को कुनै सम्झौता गर्न दिल्ली बोलायो भने जान्छन्। कसरी जान्छन् त? यो अहिलेको संविधानभन्दा माथि नेपालमा एउटा सम्झौता भएको छ, त्यो संविधानले चिन्दैन, त्यो हो एमसिसी। एमसिसीलाई हेरफेर गर्न हाम्रो संविधानले सक्दैन, तर दिल्ली गयो भने त्यो एमसिसी हेरफेर हुन्छ। त्यो एमसिसी वास्तवमा लागू भयो भने के हुन्छ? यस्तो अवस्था छ। त्यो अवस्थामा पुर्याउनु चाहिँ बहुदलभन्दा बढी गणतन्त्र खतरनाक भएर आएको छ र त्यो खतरा उत्पन्न भएको हुनाले त्यसबाट केही व्यक्तिगत रूपमा या महत्त्वाकांक्षी पुरा गर्न सकिन्छ, कहीँ राजा आइहाल्छन् कि, जनताको बिगुल फुक्यो भने म अगाडि हुन्छु कि भन्ने एउटा वर्ग लागिरहेको छ। तर त्यो वर्गको कुनै मास्टर प्रोग्राम, मास्टर योजना छैन।
खालि जनताका आँखामा छारो हाल्नका लागि मात्रै विभिन्न एजेन्डाहरू बनिरहेका छन्।
छारो हाल्ने काम बस त्यति हो। अरू म त्यति देखिरहेको छु, अरू केही देखिँदैन।
सर, अलिकति सरकारको प्रवृत्तिको कुरा गरौँ न। पछिल्लो समय सरकार अलिकति निरङ्कुश बन्दै गयो भन्ने किसिमका अभिव्यक्तिहरू पनि आइरहेका छन्। सामाजिक सञ्जालमा पनि अङ्कुश लगाउन निर्णय गर्यो सरकारले। सरकारको यो निर्णयलाई तपाईँले कसरी हेर्नुभएको छ? तपाईँले अब एउटा कानुनको विद्यार्थी भएको नाताले कसरी हेर्नुभएको छ यो निर्णयलाई?
यो मन्त्री परिषदका निर्णयहरू, त्यो जुन सामाजिक सद्भाव खलबलाउने भन्ने कुरा छ, यो बेकार कुरा हो। मूल कुरा के हो भने जब जब नेताहरूले अन्याय अत्याचार गर्छन्, विकृति विशिकन्त गर्छन्, भ्रष्टाचार गर्छन्, लुटपिट गर्छन्, मारामार हुन्छ, ज्यादती हुन्छ, यिनीहरूको भागभन्डा मिल्दैन, त्यो बेला चाहिँ प्रो पब्लिकले हल्ला बोल कार्यक्रम हुन्छ नि, त्यो बोल्ने भनेको आफ्नो चौथो अङ्गबाटै हो, त्यो हो पत्रकारिता।
अब पत्रकारिताको पहुँच नहुने मान्छेसँग अहिले हात हातमा मोबाइल भएको अवस्था भएको हुनाले उनीहरूले फेसबुकको रिलबाट गर्छन्, टिकटकबाट गर्छन्, इन्स्टाग्रामबाट गर्छन्, ट्विटरबाट गर्छन्, होइन, बिगोबाट गर्छन्, पब्जीबाट गर्छन्। यस्ता थुप्रै साधनहरू 100-150वटा एपहरू नेपालीहरूले यो प्रविधि अन्तर्गत फ्री उपभोग गरिरहेको अवस्था छ। र त्यही अवस्थामा अहिले सरकारलाई भरमारपुर गालीहरू आए। त्यो अङ्ग प्रदर्शनको ठुलो कुरै होइन। अहिले तपाईँको पर्न भिडियोहरू हो भने ओपन नन भेजहरू छन्, त्यो ठुलो कुरा होइन। अहिलेको एक किसिमको सदा हेर्नेले हेर्छन्, गर्नेले गरिरहेछन्, मोहरा मात्रै बनायो।
अश्लीलतालाई मोहडा मात्रै बनायो सरकार।
तर मेन कुरा के हो भने यिनीहरूको जब पर्दाफास हुन थाल्यो, यिनीहरूको एक आपसमै भिडन्त हुन थाल्यो। जसरी भनौँ न, जनार्दन एउटा त्यत्रो महान व्यक्तित्व मुसाकाण्ड ल्यायो, मुसाले मेरो के अरे लाइन काटिदियो, त्यही भएर त्यहाँको कम्प्युटर लिक भयो, बजेट लिक भयो भन्ने कुरा, यी सामान्य कुराहरू जनता त अहिले त धेरै अगाडि छन् नि, एडभान्स छ नि, अहिले बन्दुक पड्काउनु पर्दैन नि, टच एन्ड फिनिस छ नि अहिलेको जमानामा हो।
जनताका छोराछोरीहरू टेक्नोलोजीमा निकै अगाडि पुगिसक्यो।
अब जनताको घर घरमा त्यो कुरा पुगे, माओवादीका कुरा पुगे, ओली महाराजका कुरा पुगे, देउपाका कुरा पुगे, आर्जुका पुगे, बालकृष्ण खाँडका पुगे, झलनाथ खनालका पुगे। मान्छेले खान पाएको छैन। अब झलनाथ खनाललाई 2 करोड पैसा, 2 अरब चान्चुन पैसा सर्प पाल्नलाई दियो। त्यही पैसा सर्लाहीमा धान खेतीमा लगाएको भए के हुन्थ्यो? सर्पमा अहिले भ्रष्टाचार भयो भने अख्तियारमा फाइल पुग्यो पुगेन? माधव नेपाललाई खान नपाएको हो र ललिता निवासमा जानुपर्ने के जरुरी थियो? बाबुराम त्यत्रो विद्रोह गरेर आएको मान्छे ललिता निवासमा मुछिनुपर्ने के जरुरी थियो? हिसिला यमी भ्रष्टाचारमा मुछिनुपर्ने कुरा थियो? यो के हो भने यिनीहरूको विकृति हो हेर्नुहोस्। त्यस कारणले अब बालकृष्ण खाँड आफैमा सक्षम सबल भएको व्यक्ति अब एउटा पार्टीको लागि, आफ्नो लागि निजी स्वार्थ 2-4 करोडको लागि हेर्नुहोस् त कहाँ जाकिए त अहिले। नेपाली जनताको अस्मिता त बेचे बेचे, भुटानको अस्मिता पनि बेचे, हुँदा हुँदा अमेरिका पठाइदिन्छु भनेर पनि पैसा खाए। त्यो त एउटा मेन पावरले गर्ने काम हो नि, एउटा श्रम स्वीकृति दिएर गराउन सकिने काम हो नि। चाहे त्यो अमेरिकाले नदेला, तर नेपाल सरकारले त आफ्नो अडान लिनु पर्यो। अब अहिले हिजो आज पत्रिकामा आइरहेछ एउटा बहालवाला मन्त्रीको श्रीमती चाहिँ अमेरिकामा डिबी परेर अमेरिका गएकी छन्। अब त्यो मन्त्रीले यहाँ के काम गर्छ ल भन्नुहोस् त। त्यस कारणले के हो भने जब जब यिनीहरूको अत्याचार अन्यायका कुराहरू बाहिर आउँछन् अनि यिनीहरूले यस्ता यस्ता साधनहरूमाथि, प्रविधिका साधनहरूमाथि, यी सञ्चारका माध्यमहरूमाथि रोक लगाउने काम गर्छन्, जुन संविधानको हक, स्वतन्त्रताको हक, अभिव्यक्ति विरुद्धका कुरा भएको हुनाले सम्मानित अदालतमा हरेक पटक पटक रिटहरू परिराखेका छन् र न्यायपालिकाको गरिमा बचाउनका निमित्त पनि अहिले आम कानुन व्यवसायहरू र न्यायप्रेमी पब्लिक जनताहरूले चाहिँ अदालत एउटा मात्रै अन्तिम केन्द्रबिन्दु, न्यायको मन्दिर मात्रै देखेका छन्। नेपालको सेना, प्रहरी, निजामती कर्मचारी र राजनीतिक दलहरूबाट न्याय पाइँदैन भन्ने पूर्ण विश्वास रहेका छन्। त्यसैको फाइदा कुनै पनि व्यक्तिले लिन सक्छ। प्रसाईं त एउटा व्यक्ति मात्रै हुन्, पात्र उभिएका हुन्। ती पात्रको ठाउँमा अरू कुनै पात्र भयो भने गणतन्त्रमाथि ठुलो धक्का लाग्छ।
यहाँ पार्टीहरूले गरेको राजनीति अलिकति विचार गर्नुहोस्। राजनीति पनि केवल पार्टीहरूले चुनावका लागि मात्रै गरे जस्तो देखिन्छ। एउटा चुनाव सकिएको छैन, मिसिन चराचरी सुरु गर्छन्।
यिनीहरूको त राजनीति होइन नि सर, यिनीहरू त लाजनीति हो कि लाजनीति हो। राजनीतिको त नीति हुन्छ नि, खै नीति, खै पद्धति, खै प्रणाली, खै सिस्टम। संविधान एकातिर छ, यिनीहरू एकातिर छन्। चुनावमा जान्छन्, मिलेर जान्छन्। बहुदलका नाममा 10 दल चुनाव लड्छन् मिलेर, एउटा दल अगाडि हुन्छ, अर्को दल उसको पछि लाग्छ, होइन?
जनतालाई देखाउनका लागि एकले अर्कालाई सत्तो र शराब गर्छन्, अप्ठ्यारो पऱ्यो भने मिलिहाल्छ।
म कन्जर्भेटिभ पार्टी हुँ भन्छ, गणतन्त्रसँग चुनाव मिलेर अनि आउँछ, अनि उसले बाँच्छो भन्छ, ऊ हाँस्छ। हेर्नुहोस् है, अब बैलगाडामा चढेर अमेरिका पुगिन्छ भन्ने मान्छे त्यही गणतन्त्रको सवार गर्छ, विद्रोह गर्न सक्दैन, होइन? अनि हामी वामपन्थी हौँ भन्छन्, सर्वहारा भन्छन्, सर्वहाराको नाममा अरबौँ खरबौँ खान्छन्। कुनै एउटा ठेका टेन्डर पर्नु हुँदैन, 20% पहिला लिइहाल्छन्। तपाईँ यो विगतमा तपाईँले सुन्नुभयो होला नि, सांसद रकम रोकिएको छ अहिले सम्मानित सर्वोच्च अदालतबाट, त्यो पाएन भनेर संसदमा हाहाकार मचियो, अदालतलाई समेत अपमान गरियो। यस्तो अवस्था छ हेर्नुहोस्।
नेपालका त जननिर्वाचित सांसद र मन्त्रीहरू पनि एनजिओको तलब खान्छन् भन्ने कुरा पनि आइरहेको छ।
त्यो त सामान्य हो नि सर, हरेक नेताको घरमा एउटा एनजिओ छ, त्यो एनजिओले पालेका हाम्रा जति पनि बौद्धिक जमात छ तिनीहरू चाहिँ अगाडि बढिरहेका हुन्छन्। विद्वान व्यक्तिले विद्रोह गरेको देख्नु भएको छ? कुनै कुनै नेताको दास भएर बौद्धिकता बेचिरहेको अवस्था छ। अनि जनताको कुरा के गर्ने? जनता भनेका को हो? तपाईँ हामी जनता हो नि त, तपाईँ हामी नै बिग्रिरहेका हुन्छौँ, कोही कसैको आसेपासे
एजेन्डा बनाउँदाखेरि पनि नेताले सधैँ आफ्नो स्वार्थ पूर्तिका लागि मात्रै एजेन्डा बनाए, जनजीविकाका सवालमा कसैले पनि एजेन्डा बनाउन सकेन।
खै त त्यत्रो विद्रोह गरेर आएको माओवादी शक्ति उसँग रहेको लाल सेना भनेको छ नि, जनसेना भनेको छ नि, खै तिनीहरूको रकमै खाएर भ्रष्टाचार गर्यो भने त्यही बाबुराम भट्टराई होइन। खडगबहादुर विश्वकर्माले दुबई गएको छ, प्रचण्डको पैसा ल्याउँदैछ भनेर समाजवादी गठन गरे होइनन्। त्यत्रो टुणी खेलमा बीसौँ हजार मान्छे ल्याएर करोडौँ पैसा खर्च गरेर ल्याएका होइनन्। आज ती बाबुरामको वक्तव्यबाजी कहाँ गयो? त्यो अनुसार कारवाही गर्नुपर्छ कि पर्दैन? हामीले ठाडै 5-5 हजार मारेछौ, के गर्छौ गर भनेर प्रचण्ड बोलिरहेको कसैले कारवाही गर्नु सक्छ? 80 करोड होइन 1 अरब हान्छु भनेर एमालेका ठेकदार छन् नि हाम्रा ओली बाजेका धर्मपुत्र, खै त तिनले बोलेका। जलरीको 37 किलो सुन हरायो कहाँ गयो? ओमनी काण्ड कहाँ गयो?
सरकारका सम्बन्धित निकायहरू के हेर्छन्?
यिनीहरू भनेका काले काले मिलेर खाउँ भाले। यो गणतन्त्र भनेको केही गणहरूको लागि आएको छ, यो गणतन्त्रै होइन।
भन्दा पनि तन्त्र भइसक्यो। अब
गणतन्त्र भनेको गण भएको छ, गणको तन्त्र। गण भनेको एमाले गण, माओवादी गण, राप्रपा गण, मधेस गण, माओवादी गण, यी गणहरूका प्रमुख पहिला मुखिया जिम्वालहरू हुन्थे नि, ती मुखिया जिम्वाल जस्ता नयाँ जिम्वालहरू जन्मिएका छन्। तर यिनीहरूको अन्त छ, गणतन्त्रको अन्त गर्न गाह्रो छ र गणतन्त्रको अन्त गर्नको लागि विद्रोही शक्ति जन्मिनुपर्छ, त्यो म देख्दिनँ। त्यसको लागि नेपाली जनताले आँट गर्दैनन्, किनभने नेपाली जनता शान्तिप्रेमी हुन्। शान्तिप्रेमी भएको नातेले पनि यो देश बचेको अवस्था हो र वैदिक क्रान्ति चाहिँ जरुरी छ। त्यो वैदिक क्रान्ति गर्नका निमित्त हजार पर्साई जन्मिन्छन्, त्यो कुरा यिनीहरूले ख्याल ख्याल सम्झेका छन्।
यही व्यवस्थाभित्रै रहेर एउटा खरो व्यक्ति आयो भने यी भ्रष्टाचारी नेताहरूको अन्त्य भएर देश बन्छ भन्ने चाहिँ छ।
देश बन्छ, म चाहिँ ढुक्क छु। देश बन्न कुनै विदेशी यहाँ आइरहनु पर्दैन, यही स्वदेशभित्रै हाम्रो त्यत्रो अपार जनशक्ति छ, यहीँभित्रै छ।
यही व्यवस्थाभित्रै
तपाईँको 42 अरब पैसा साउदी, कतार, दुबई, मलेसिया जाने मात्रै साथीहरूले खर्च गरिरहेका छन्। त्यो 42 अरब वार्षिक रूपमा यहीँ लगानी गर्ने हो भने प्रत्येक घरको एकजना व्यक्ति 42 वर्ष होइन 100 वर्षसम्म त्यो सेयर होल्डर हुन्छ, त्यही धनी हुन्छ। हामी पासपोर्ट बेचिरहेछौँ, राज्यले व्यापार गरिरहेछ, हेर्नुहोस् न।
कृषि प्रधान भनेको नेपाल, कृषि प्रधान भनेर चिनिएको नेपाल अहिले गाउँ गाउँका जमिन खन्जर भएका छन्, सहरका जमिनमा कन्क्रिटका घर फलेका छन्। देश कसरी बन्छ सर?
यो त अहिले हामीभन्दा बढी विज्ञ यसमा अहिले हाम्रो प्रधानमन्त्री हुनुहुन्छ, उहाँ बिएससिएजी गरेको मान्छे, तर उहाँ नै जनविद्रोह गरेर त्यही भरतपुरको जुन क्याम्पसको जग्गा थियो फुटबल ग्राउन्ड बनाउँछु भनेर हिँडे। ल हेर्नुहोस् त, अब त्यो फुटबल ग्राउन्डमा बीसौँ करोडको घोटाला भइसक्यो। त्यो फुटबल ग्राउन्डको ठाउँमा कृषि उद्यान केन्द्र खोलेको भए के हुन्थ्यो? नमुना कृषि विश्वविद्यालय खोलेको भए के हुन्थ्यो? त्यस कारणले के हो भने अहिलेको यिनीहरूको सोच देश बनाउने होइन, आफू बाँच्ने, आफ्ना परिवार बाँच्ने। परिवारवाद हाबी भइसकेपछि कुनै पनि तन्त्र टिक्दैन। त्यो तन्त्र टिकाउनका निमित्त जनतन्त्र लागु हुनुपर्छ, जनतन्त्रमा असली जनताको शासन हुनुपर्छ। र यहाँ त के छ भने हिजो बहुदलका परिवारहरू आए, चारवटा परिवार आए, त्यही चारवटा परिवार गणतन्त्रमा आए, त्यसमा 2-3 परिवार नयाँ नयाँ मुखिया थपिएका छन्। त्यो थपिएका मात्रै पनि कुनै परिवर्तन हुँदैन। राजाको ठाउँमा राष्ट्रपति आए होइन, अनि कहाँनिर थपिया छ? त्यस्तो अवस्था भएको हुनाले यो देश कङ्गाल बनाउन नेताहरूको हात छ, सेना, प्रहरी र निजामतीका उच्च पदस्थ केही कर्मचारीहरूको हात छ र काला व्यापारीहरूको हात भएको हुनाले जबसम्म यिनीहरूको अन्त गर्न सकिँदैन, कानुनीको कटघरामा ल्याउन सकिँदैन, तबसम्म देश उँभो लाग्दैन। त्यसका निम्ति तपाईँ हामी चौथो अङ्ग भनिएको पत्रकार र बुद्धिजीवी वर्ग अगाडि आउनुपर्छ र सामान्य जनताहरूको हातमा क्रय बिक्री भएको हुनाले यिनीहरूले देशलाई बर्बाद बनाइराखेका छन् र नेताहरू झन् धनी हुँदै गइरहेका छन्, जनताहरू झन् गरिब गरिब हुँदै गइरहेका छन् भन्ने हाम्रो बुझाइरहेको हो।
ल सर, तपाईँले महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद, नमस्कार।